माछापुच्छ्रे ब्रिक फ्याक्ट्री प्राली कम्पनी यो म्याग्दे जामुने 2 तनहुँमा। अहिले यो इट्टा भट्टीभित्रै छु र यो फ्रेस इट्टा र नर्मल इट्टा गरी दुई थरी इट्टाहरू यहाँबाट बन्ने गरेको छ। यो चाइनिज इट्टा भट्टी हो। यहाँनिर यो काँचो अहिले भट्टीमा हाल्नलाई सुकाएको इट्टाहरू यहाँ देख्न सकिन्छ। अहिले यो काँचो इट्टा हो। यसलाई भट्टीमा करिब 15 देखि 20 दिन यो घाममा सुकाएपछि यो भित्रको चिसोपना पानी हटेपछि यसलाई चाहिँ भट्टीमा हालेर पकाउने गरिन्छ, जुन यसले त्यसपछि रातो कलर हुन्छ यसको। र यो इट्टा फ्याक्ट्रीमा गुणस्तरीय इट्टाहरू चाहिँ बन्ने गरेका हुन्छन्। यहाँ झन्डै थाई कर्मचारी 20 जना भन्दा बढी यहीँ बसेर रोजगार लिइराख्नु भएको छ। अहिले चाहिँ यो खानीभित्र काँचो इट्टाहरू तयार हुँदैछ। यहाँ कामदारहरूले चाहिँ यो मेसिनबाट काटिएका इट्टाहरू यहाँबाट चाहिँ बाहिर खेतमा लगेर सुकाउनुहुन्छ र यो यसरी राख्ने गरिन्छ। यो काटी काम चाहिँ मेसिनबाटै हुने गरेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यति बेला म यो माछापुच्छ्रे ब्रिक फ्याक्ट्रीको इट्टा उत्पादन गर्ने, इट्टा कटिङ गर्ने ठाउँमा छु, जुन यो काँचो इट्टा हो। यो गिलो हुन्छ। मेसिनबाटै चाहिँ यहाँ माटो पास हुने, मेसिनबाटै चाहिँ उत्पादन हुने गर्छ। यो लिकबाट अहिले यो आधुनिक प्रविधिबाटै यो इँटाहरू कटिङ गरिने गरेको छ। यो बाहिर जुन इँटा चाहिँ यो बाहिर फिल्डबाट ल्याएको माटो छ। यहाँनिर चाहिँ अब यो डोजरले यो भट्टीभित्र, यो मेसिनको भट्टीभित्र खाल्टोभित्र चाहिँ यो माटो यहाँबाट हालेपछि यो अन्डरग्राउन्ड हुँदै तलबाट यो माटो चाहिँ अब यो भट्टीमा हाल्दै त्यहाँबाट मेसिनले तानेर तलबाट यो माटो चाहिँ क्रमसँग यसरी बाहिरबाट लिकबाट यो माटोहरू यसरी जाने गरेको छ। यो बिचबिचमा छान्ने, ढुङ्गाहरू हटाउने कामदारहरू पनि हुनुहुन्छ। यसरी मेसिनबाट यो चाहिँ जाने गरेको छ।
यसरी हुँदै तपाईँ देख्न सक्नुहुन्छ, अहिले मेसिनले चाहिँ यो माटोहरू काटिराखेको छ, माटो बेलिराखेको छ। त्यो माथि जोडबाट तल माटो झर्ने, यहाँबाट फेरि प्रशोधन हुँदै हुँदै यो माटो चाहिँ फेरि यतापट्टि जान्छ। यो माटो चाहिँ यो उपचार कक्ष, यो प्राथमिक फर्स्ट एड, यो स्वास्थ्य मापदण्डहरू, श्रमिकहरूका सम्पूर्ण मापदण्डहरू पुरा गरिएको छ। र यहाँनिर भित्रबाट काँचो इँटा कामदारले लिएर आउँदैछन् र यति बेला त्यहाँ यसलाई सुक्खा गर्ने एउटा सुक्खा माटो छर्केपछि यो उता फिल्डमा चाहिँ सुकाउनको लागि लिएर जाँदैछ। मूल भट्टी यहाँनिर चाहिँ अब यो भट्टीबाट निकालिएका अब इँटाहरू हुन्। यिनीहरू चाहिँ साधारण इँटा र फेस इँटाहरू गरी दुई थरी प्रोडक्ट यहाँबाट उत्पादन हुन्छ। यो चाहिँ तयारी इँटाहरू जुन यहाँ बाहिर चाङ लगाएर राखिएको छ र यिनीहरू स्टोरमा राखेपछि क्रमशः यसलाई फेरि बजारमा लाने व्यवस्था हुन्छ। र यो चाहिँ इँटा उत्पादनको गोदाम स्टोर हो, यहाँभित्र राखिन्छ यसलाई। यो चाहिँ माथि भट्टीमा जाने सिँढी बाटो, यो चाहिँ पस्तर कोइला इँटा पकाउनको लागि जुन मेसिन छन् यो पस्तर कोइलाबाट बन्छ। यहाँबाट यो अब कति पाक्यो कति तयारी भयो भनेर यहाँबाट यो ढक्कन उगारेर यो ठाउँ ठाउँमै ढक्कन छन्, यहाँबाट हेर्ने हो र तयार भएपछि यो चाहिँ इँटा यहाँबाट पकाएर बाहिर निकालिन्छ। म अहिले यो ठ्याक्कै भट्टीको माथि उभिएको छु। यहाँभन्दा मुनि सुरुङ छ र त्यो भट्टीमा इँटाहरू पाक्ने गरेको छ। हजुर, मोबाइल ए इँटा पकाउने पस्तर कोइला हो यो। यो चाहिँ एकदमै यो पस्तर यो ढुङ्गाबाटै यो रेल कुदाउने यो पस्तर कोइला जुन इँटा पकाउनको लागि प्रयोग गरिन्छ। यो भट्टीको चिम्नी जुन त्यो धुवाँ जाने चिम्नी हो। र यतापट्टि यो बारीमा खेतमा यो तयारी इँटा हो यो। र यो चाहिँ अब बजार लानको लागि तयारी अवस्थामा छ भने उतापट्टि यिनीहरू चाहिँ जुन काँचो इँटा हो, भर्खरै मेसिनबाट ल्याएर यो सुकाइँदैछ। यसले पानी चिस्यान छोडेपछि यो सेतो देखिन्छ, त्यसपछि यसलाई भट्टीमा पकाउने काम हुन्छ। एकदमै प्रविधि मेसिनहरू र विभिन्न किसिमका यन्त्र उपकरणहरूबाट जनशक्तिको साथ असाध्यै गुणस्तर बलिया र एक नम्बर फेस इँटा तयार गर्नेमा माछापुच्छ्रे ब्रिक फ्याक्ट्री प्राली म्याग्दे 2 जामुने तनहुँको यो इँटा फ्याक्ट्रीमा म छु अहिले। र अलिकति यो आज घाम नलागेको, मौसमले साथ नदिइराखेको र इँटा सुक्नलाई अझै टाइम लाग्ने र यो चिस्यान इँटाबाट चिस्यान नघटेसम्म यसलाई चाहिँ फेरि भट्टीमा लान नमिल्ने जानकारी हाम्रा यो माछापुच्छ्रे ब्रिक फ्याक्ट्रीका प्रबन्ध सञ्चालक हाम्रा हर्कबहादुर गुरुङले मलाई जानकारी दिनुभएको थियो। र यो माछापुच्छ्रे ब्रिक फ्याक्ट्रीको यो चाहिँ फिल्ड जुन आफ्नै चाहिँ यो काँचो इँटा सुकाउने एरिया हो, एकदमै ठुलो क्षेत्रमा विशाल एरियामा फैलिएको छ। यो ठुलो क्षेत्रफलमा छ। यहाँनिर चाहिँ यो सुकाउने इँटाहरू सुकाउने गरिन्छ। यो पुरै काँचो इँटाको लाइन हो यो फिल्डमा। यसलाई फेरि सुकेपछि यहाँबाट भट्टीमा लगेर पकाउने र त्यसपछि यसलाई फेरि बिक्रीका लागि छुट्याउने काम हुन्छ। यो इँटा उत्पादन गर्दा उद्योगमा धेरै चुनौतीहरू छन्। यो चाहिँ फागुनसम्म, भदौ असोजदेखि फागुनसम्म यो इँटा उत्पादन गर्ने उचित अनुकूल मौसम भएको हर्कबहादुर गुरुङ प्रबन्धकज्यूले जानकारी गराउनु भएको थियो। त्यसपछि हावाहुरी, असिना, बतास, पानीले यो इँटा उत्पादनमा निकै नै प्रभाव पार्ने भएको हुँदा अधिकांश चाहिँ यो हावाहुरी, बतास, असिना पर्ने बेलामा यसलाई चाहिँ कतिपय दिनमा कामै स्थगित गरेर बस्नु परेका अनुभवहरू पनि सुनाउनु भएको थियो। र यो पानी पर्दाको बखत यसलाई चाहिँ छोप्ने काम हुन्छ। यसलाई चाहिँ तुरुन्तै छोपेर यसलाई चाहिँ पानीबाट बचाउन पर्ने कारणले गर्दाखेरि र यहाँ चाहिँ अहिले साथीहरूले चाहिँ यो काँचो इँटा ओसारी राख्नु भएको छ। यो कपडाले यसलाई चाहिँ अहिले छोपेर राख्नु भएको छ र यो यहाँ चाहिँ काँचो इँटाहरू अब चिन्ने र यो अहिले छोप्ने कामहरू भएको छ। यसलाई हावामा घाममा सुकाएपछि बिस्तारै यो चाहिँ सेट हुन्छ र यसलाई चाहिँ केही हप्तापछि यसलाई भट्टीमा लाने जानकारी उद्योग प्रबन्धक हर्कबहादुर गुरुङ दाजुले बताउनु भएको छ। र यो चाहिँ अहिले भर्खरै ल्याएको यो चाहिँ काँचो इँटा जुन यो अहिले यो बोराले यो कपडाले ढाकेर राखिएको छ, यो काँचो इँटा हो। यो पानी सोसेर चिसो भएपछि, चिसो हटेपछि, चिस्यान कम भएपछि यसलाई चाहिँ फेरि यहाँबाट चाहिँ भित्र अग्नि भट्टीमा लाने गरिन्छ। फ्याक्ट्रीबाट तयार भएको काँचो इँटा जुन अब यो सुकाउनको लागि यहाँ लिएर आइँदैछ र यसलाई चाहिँ चाङ चिनेर राखिन्छ। एउटा उद्योग व्यवसाय चलाउन र उद्योग व्यवसायलाई निरन्तरता दिन अहिले यो पछिल्लो समयमा निकै कठिनाइहरू भोग्नु परेका, विभिन्न खालका उद्योग व्यवस्थापन, उद्योग सुचारू गर्नलाई चुनौतीहरू थपिएका भन्ने अनुभव, ती जानकारीहरू अब उद्योग सञ्चालकज्यूहरूले बताउनु भएको छ। र अहिले विशेष गरी इँटा उत्पादनमा कमी आएको र निर्माण कन्स्ट्रक्सनका कार्यहरू घट्दै गएको भन्ने हामी सबैले देख्दै र बुझ्दै आएको कुरा पनि हो। र सर्वसुलभ मूल्यमा स्थानीय स्तरमा यति राम्रा गुणस्तरीय इँटाहरू बन्ने र यति राम्रा बलिया गुणस्तरका उत्पादनहरू उपलब्ध हुने भनेको यो खुसीको कुरा पनि हो। र यो उद्योग व्यवसायले खालि एउटा व्यापार मात्रै नगरी रोजीरोटी स्थापित गरेको छ, राज्यलाई उचित कर तिरेको छ र स्थानीय स्तरमा यहाँका बासिन्दाले रोजीरोटी पनि पाएका छन् र यसले स्थानीय स्तरमा एउटा आर्थिक उपार्जनको माध्यम मात्र नभइकन यो क्षेत्रको सर्वाङ्गीण विकासमा पनि भूमिका खेलेको छ। र देशले स्थायित्व कायम गरी जुन सरकारले यस्ता खाले सम्भावना बोकेका व्यवस्थित उद्योगहरूलाई धराशायी हुनुबाट बचाई एउटा निकास दिएर एउटा राष्ट्रियकरण बजारीकरण गरेर यो उत्पादनलाई देशव्यापी रूपमा अगाडि बढाई स्थानीय स्तरमा उत्पादन भएका सर्वसुलभ र गुणस्तरीय इँटाहरूको व्यवस्थापनमा केन्द्रकै मुख ताक्नु पर्दैन। यहाँको स्थानीय प्रदेश सरकारले पनि केही पहल कदमी लिइदिने हो भने, यस्ता उद्योगहरूलाई प्राथमिकतामा राखेर संवेदनशील हिसाबले हेरिदिने हो भने पक्कै पनि यी उद्योगहरू फेरि एकचोटि उठ्नेछन् र यस्ता खाले उद्योगहरू फेरि एकचोटि आफूले उत्पादन सहितको गति लिनेछन्। तालबराई खबरका लागि सूर्य सिकारु, पोखरा।